नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दहरू अनि सोसियल मिडिया हेरेर बस्नुभएका हाम्रा दर्शकवृन्दहरूलाई आज म घुम जोरबंगलो पिपल्स अर्गनाइजेसनको सभापतिद्वारा एउटै विषय लिएर एउटा भिडियो सार्वजनिक गरिरहेको छु। यो विषय चाहिँ के छ भने जुन चाहिँ अहिले हाम्रो दार्जिलिङ पहाडको मुटु मानिने चौरस्ताको गरिमा एकदमै सङ्कटमय स्थिति आइरहेको देख्दा हामी अर्गनाइजेसनको टोली पनि दुःखी भएका छौँ। यसर्थ अहिले हाम्रो अर्गनाइजेसनद्वारा एउटा के निवेदन गर्न चाहन्छौँ भने सम्बन्धित विभाग, म्युनिसिपालिटी, नगरपालिका साथसाथै जिटिएलाई विशेष हाम्रो यो चौरस्तामा चाहिँ कुनै पनि त्यस्तो खालको प्रोग्रामहरू बेसी नगरिदिए जाओस्, किनभने चौरस्ताको गरिमा जो उहिले पहिला चौरस्ताको जुन चाहिँ स्थिति थियो त्यही भएको चाहिँ राम्रो हो। चौरस्तामा बुढाबुढी आएर यसो थकाइ मार्ने, सानो सानो केटाकेटीमा आएर बस्ने खेल्ने त्यो यस्तो ठाउँ हो। तर अहिले जस्ट हिजै एउटा सार्वजनिक न्युज हामीले देख्यौँ सोसियल मिडियामा, त्यहाँ स्टलहरू फेरि लगाइरहेको छ बाहिरको मान्छे आएर। त्यो कसले अनुमति दियो त? त्यस्तो अनुमतिहरू पनि बेसी नदिएको राम्रो। हिजो चारवटा एनजिओ सङ्घ संस्था मिलेर एउटा हामीले प्रेस गरेको पनि सुन्यौँ, देख्यौँ। त्यसर्थ चौरस्ताको गरिमालाई बचाउनुको निम्ति हामी घुम जोरबंगलो पिपल्स अर्गनाइजेसन पनि अघि आइरहेका छौँ र चौरस्ता वरिपरि एकदमै साफसफाइ, सुन्दर परिवेश, शुद्ध होस्, सफाइ होस् र त्यहाँ घरिघरि विभिन्न राजनैतिक पार्टीहरूको विभिन्न सामाजिक, विभिन्न त्यो आर्थिक सहयोगको निम्ति कार्यक्रमहरू भएको हामी देख्छौँ। र यस्तो विशेष गरेर राजनीतिक कार्यक्रमहरू चाहिँ विशेष गरेर चौरस्ता परिसरमा नगरिदिएकै राम्रो। यदि त्यस्तै खालको जनसभाहरू गर्नुहुन्छ भने तपाईँहरूले लेबोङ पब्लिक ग्राउन्ड छ जुन चाहिँ स्टेडियम, त्यहाँतिर गरेको राम्रो। र चौरस्तालाई चाहिँ एकदमै सुन्दर खुल्ला परिधि परिवेश बनाइदिएको चाहिँ राम्रो भन्ने हामी अर्गनाइजेसनद्वारा यहाँ निवेदन गर्दछौँ। जुन चाहिँ अहिले फेरि घरि खन्ने घरि के गर्ने चौरस्ताको एकदमै स्थिति बिग्रिसकेको छ। त्यसर्थ चौरस्ताको परिसरलाई चाहिँ एकदमै राम्रो बनाउनको निम्ति चाहिँ हाम्रो सबै आम नागरिकहरू, आम जनता सबै नै अगाडि आउनुपर्छ। विभिन्न राजनीतिक दलका पक्ष विपक्ष होस्, विभिन्न एनजिओहरू पनि अघि आएर बोलिदिनुहोस् भन्ने हामी घुम जोरबंगलो पिपल्स अर्गनाइजेसनमा आह्वान गर्दै चौरस्ताको गरिमालाई हामीले बचाउँ भन्ने यो एउटा हामी पनि घुम जोरबंगलो पिपल्स अर्गनाइजेसन पनि अघि आएका छौँ भन्दै आजको यो प्रेस विज्ञप्ति यति नै समाप्त गरिरहेको छौँ। धन्यवाद।
यो हो एसजी न्युज।